परिवर्तन।
नमस्कार, कार्यक्रम परिवर्तनमा तपाईलाई हार्दिक स्वागत छ। म बालकुमार।
अनि म शारदा मगर।
तपाई यतिखेर सोसेक नेपाल दैलेखको सहकार्यमा रेडियो हाम्रो पाइला जाजरकोटले उत्पादन गरेको रेडियो कार्यक्रम परिवर्तन सुन्दै हुनुहुन्छ।
यो कार्यक्रम जाजरकोट भूकम्पपछि समुदायमा परेको प्रभाव, उद्धार, राहत तथा पुनर्स्थापनाका गतिविधिमा केन्द्रित हुनेछ, जस अन्तर्गत महिला, बालबालिका र ज्येष्ठ नागरिकहरूमा परेको विभिन्न समस्या तथा समाधानका लागि उपाय, तत्काल गर्नुपर्ने सहयोग, मनोपरामर्श, केन्द्रित छलफल, सरसफाई, भवन संरचना र दिगो व्यवस्थापन, विभिन्न गतिविधिहरू, जानकारीमूलक सन्देशहरू, पुनर्निर्माणका विभिन्न जानकारीमूलक कुराकानी, अबको दिनमा आय आर्जनका कुराहरू, सोसेक गतिविधि र समय रहेसम्म अन्य जानकारीमूलक प्रस्तुतिहरू प्रस्तुत गर्ने गर्छौं।
श्रोता, तपाई यो कार्यक्रम जाजरकोटको रेडियो हाम्रो पाइला, radio Khalanga, radio Jajarkot, radio Prithvi FM, Rukum पश्चिमको रेडियो समावेशी र नयाँ नेपाल एफएम र अनलाइन संस्करणबाट एकैसाथ कार्यक्रम परिवर्तन यसै समयमा सुन्न सक्नुहुनेछ।
यो जानकारी पछि कार्यक्रमको सुरुमा सुनौ सोसेक गतिविधिबाट।
नमस्ते, म पूर्णबहादुर महत्रा, सोसेक नेपालमा कार्यरत छु। हाम्रो चाहिँ जाजरकोट र रुकुम पश्चिममा सोसेक नेपालले चाहिँ डाइरेक्टली फिल्ड लेभलमा सञ्चालन भएको कार्यक्रमहरूको गतिविधि, पछिल्लो एक हप्ताको गतिविधिहरूको बारेमा जानकारी गराउन गइरहेको छु। सोसेक नेपालको अहिले युनिसेफको सहयोगमा वास र हाम्रो सेफ सेल्टरको के अरे वास र हाम्रो सिएफएस भनेको सुरक्षित बालमैत्री स्नेह कक्षहरू निर्माण भएको ठाउँमा कार्यक्रमहरू सञ्चालन भइरहेको छ। र सोसेक नेपालबाट जाजरकोट जिल्लाको बारेकोट गाउँपालिकामा 2वटा काउन्सिलर, नलघाटमा 2वटा, भेरीमा 2टा र कुसेमा 2टा गरेर 8जना काउन्सिलरहरू परिचालन भइराख्नु भएको हुनुभएको छ भने पालिका हामीले अहिले लगत्तै इस्लामिक रिलिफ र आरडिसी नेपालको सहयोगमा जाजरकोट जिल्लाको 1100 घरधुरीलाई न्यानो कपडा र खाद्यान्न सहितको प्याकेज वितरण गरिसकेका अवस्था छ। र त्यसमा चाहिँ जाजरकोटको भेरीको 1 नम्बरमा 100 घरधुरीलाई, त्यसपछि बारेकोटको 6 नम्बर वडाको 200 घरधुरी, कुसेको 4मा 100, 5मा 200 घरधुरी, नलघाटको 500 घरधुरी गरेर जम्मा 1100 घरधुरीलाई जाजरकोटमा र रुकुम पश्चिमको सानीभेरीमा 100 र 150 र 8 कोटमा 250 गरेर 1500 घरधुरीलाई चाहिँ राहत सपोर्ट गरे अवस्था छ। हाम्रो वासको कामहरू निरन्तर चलिराखेको छ। जस्तो हामीसँग अहिले एकजना इन्जिनियरको नेतृत्वमा 3जना सब इन्जिनियर र फिल्डमा सामाजिक परिचालकहरू पनि हुनुहुन्छ। विशेष गरेर भेरीको 1देखि 3 नम्बर र नलघाटको सबै वडाहरूमा काम भइराखेको अवस्था चाहिँ छ। अहिले लगत्तै चाहिँ हाम्रो भेरीको रिम्ना स्कुलमा 4वटा शौचालय निर्माण भएको छन् र त्यो 4वटा शौचालय निर्माण भए पश्चात करिब 465जना विद्यार्थीहरू लाभान्वित हुनुभएको छ त्यसबाट। अनि हामीले पिपे र मैदेमा राहत गाउँ गरी वाटर सिल चर्पीहरू 70वटा निर्माण भएको छ। त्यसपछि गौरी खर्कमा खानेपानी मर्मत गरिएको छ, 55वटा खानेपानीहरू मर्मत भएको छन् भने वासको हाम्रो सहजकर्ताहरूले नियमित रूपमा सपोर्टहरू गरिराख्ने, ओरिएन्टेसनहरू चलाउने गरिराख्नु भएको छ। वाटर सिल शौचालय हाम्रो नलघाटको 1देखि 7सम्म गरी 140वटा वितरण गरिएको छ। पेनसेट र पाइपहरू अनि सिमेन्टहरू हामीले त्यहाँ वितरण गरिएको छौँ र थप वितरण हुन चाहिँ वितरण भएको मध्ये 100वटा निर्माण भइसकेको छ। अनि विभिन्न वडामा खानेपानी गरी नलघाटको विभिन्न वडाहरूमा खानेपानी गरी 51वटा खानेपानीहरू मर्मत भएको छन्। खानेपानीका मुहानहरू घरसम्म पाइपहरू वितरण गर्नेदेखि लिएर अनि हाम्रो खानेपानीको कार्यालयबाट समन्वय गरेर पनि यो कामहरू भइरहेको छ। अनि हामीले नलगाड नगरपालिकामै त्यहाँ चाहिँ हाइजेनिक किट, ब्लिचिङ पाउडर लगायत करिब 2500 पिस वितरण गरिसकेका चाहिँ अवस्था छ। यो हाम्रो युनिसेफको सहयोगमा हो। अहिले हामीसँग युनिसेफको सहयोगमा वासको कार्यक्रम भइरहेको छ भने युनिसेफकै सहयोगमा हाम्रो सिएफएसहरू निर्माण भइरहेछन्। त्यसमा चाहिँ नि सिएफएसको सहजकर्ताहरूलाई हामीले लगत भर्खरै 2 दिनको तालिम, बालमैत्री व्यवहारहरू कसरी गर्ने, बालमैत्री सिएफएसको कक्षामा उपस्थित हुने बालबालिकाहरूलाई बालमैत्री वातावरण कसरी निर्माण गर्ने भन्ने विषयमा 2 दिनको तालिम सम्पन्न भएको छ। र हाम्रो जाजरकोटमा स्टाफ फन्डको सपोर्टमा जुन सोसेकबाट सञ्चालित भएका, सोसेकबाट परिचालित भएका बालबालिका काउन्सिलरहरू हुनुहुन्छ, उहाँहरूसँग हामीले एक दिनको समीक्षा बैठक पनि राखेर अब चाहिँ गाउँमा के समस्या छ भन्ने विषयमा यो साता चाहिँ हामीले यस्ता यस्ता खालका क्रियाकलापहरू भइरहेका छन् र रेगुलर रूपमा सोसेक नेपालबाट जाजरकोट र रुकुम पश्चिममा सञ्चालित हुने क्रियाकलापहरूको बारेमा हामीले जिल्ला प्रशासन कार्यालय, यहाँको स्थानीय निकाय, यहाँ चाहिँ गैर सरकारी संस्थाको चाहिँ समन्वयहरू, विभिन्न खालका क्लस्टरहरूमा हामीले गरेका गतिविधिहरूको बारेमा जानकारी लिनेदेखि लिएर पूर्व अनुमति लिनेदेखि लिएर यस्ता खालका क्रियाकलापहरू नियमित रूपमा सञ्चालन भइरहेका छन्।
गतिविधिपछि अब पालो भएको छ एउटा जानकारीमूलक सन्देशको।
बाल हेल्पलाइन 1098 के के भनेको हो?
ओहो अंकल, बोर्डमा लेखेको पढ्न खोज्नु भएको हो?
अँ नानी।
बाल हेल्पलाइन 1098 हो।
बालबालिका र महिलाको विषयमा सहयोग गर्छ भन्ने सुनेर आएको, यही त हो क्यारे?
हो, ठिक भन्नुभयो अंकल। बाल हेल्पलाइन 1098 ले दुर्व्यवहार, हिंसाबाट पीडित र जोखिममा परेका बालबालिकाको आपतकालीन उद्धार, राहत तथा पुनर्स्थापनाको काम गर्छ। बाल हेल्पलाइन 1098 सोसेक नेपालले दैलेख र कालीकोट जिल्लामा सञ्चालन गरिरहेको छ नि।
ए, अरू के के काम गर्छ त बाल हेल्पलाइन 1098 ले?
ठिक कुरा सोध्नुभयो। यसले आवश्यकता अनुसार त्यस्ता बालबालिकालाई मनोविमर्श, संरक्षण र कानुनी सहायता पनि दिँदै आएको छ। बालबालिकामाथि हिंसा अथवा जोखिमको अवस्थामा आपतकालीन उद्धार पनि गरिन्छ।
ए,
अझै अरू पनि सुन्नुहोस् अंकल, बाल हेल्पलाइनसँगै यो महिला तथा बालबालिका सेवा केन्द्र पनि हो। यसमा हिंसा पीडित र जोखिममा रहेका महिला र मानव बेचबिखन तथा ओसार पसारमा परेकाहरूका लागि आकस्मिक आवास व्यवस्था पनि छ। साथै यहाँ मनोविमर्श र निशुल्क कानुनी परामर्श पनि दिइन्छ नि। सोसेक नेपालले दैलेखमा एम्बुलेन्स सेवा सञ्चालन गरेको छ। एम्बुलेन्स चाहिएमा चालकको मोबाइल नम्बर 9858029222 मा सम्पर्क गर्न सक्नुहुन्छ। यस्तै दैलेखको लागि सम्पर्क नम्बर रहेको छ 089 410 222 र मोबाइल नम्बर 9858036222। त्यसै गरी कालीकोटको लागि सम्पर्क नम्बर 087 440 344 र मोबाइल नम्बर 9858088222। साथै आपतकालीन अवस्थामा सेवा चाहिए मात्र यी नम्बरहरूमा सम्पर्क गर्नुहोला।
भर्खरै सुन्नुभएको सूचनामा जनाइएका सोसेक नेपालले दिने आपतकालीन उद्धार सेवा, अपराध पीडितले कानुनी सहायतामा जाँदा आवास तथा कानुनी सहायताका निम्ति महिला तथा बालबालिका सेवा केन्द्रले दिने सेवाहरू निशुल्क हुनेछन्। यसमा शुल्क लाग्ने छैन, तर एम्बुलेन्स सेवाका लागि स्थानीय प्रशासन र अस्पतालले तोकेको निर्धारित शुल्क तिर्नुपर्नेछ।
यो सन्देशपछि पालो भएको छ भूकम्प प्रभावित क्षेत्रका नागरिकको समस्या के छ त, यसबारे जानकारी लिउँ है।
सरसफाइ पहिरो थियो, अघि त माथि राम्रो थियो, मिन त राम्रो थियो, अहिले त समस्या त्यही हिलाधुला भेरी गया भयो, भेरी जान पनि पाइँदैन, हिउँदो हैरान छ, उही वर वर पर पर गर्दै खानेपानी थियो त्यही गरेर म फुटिन भित्तुनु केही नै पक्की गरेर फुटिन, पिल्लर पनि कर्याक भैया भैया जिम्यान पनि फाट्यो, सब भित्र गइन हेरिकन जोखिम भन्याले नजानु माथि भन्याले तल समस्या छ। अब हिउँदो काहीँ खाने भएर भोटमा खान्छु अनि शून्य यहाँ आइसुत्छु पाला हालेको छु त्यो यहाँ चाहिँ खाना हुन्छ फेरि ऊ वहाँबाट यहाँ अब यहाँ चाहिँ फेरि खाना पकाउने हुन्छ पनि यहाँ चाहिँ लागेको छु। त्यहाँ आएर त झन् समस्या भयो, कहाँबाट पानी ल्याइ खाने हो, के गर्ने हो?
मेरो नाम हिरालाल हो। मेरो घर 1 नम्बर भेरी नगरपालिका वडा नम्बरमा खानेपानी छैन। पानीको आवश्यकता छ हाम्रो, एकदमै छ। पहिला खाने पनि थिएन। पहिला हामीले पर पिपेबाट ल्याएर खान्थ्यो, कहिले पाइप हुँदैन, पानीको बन्द हुन्छ, अन्त ठाउँै छैन, बन्द छ पानी, पानी गरेर बोकेर ल्याउँछ। भेरीको पुलका नजिक छ। हामी सरसफाइ अघिबाट पानी हुन्थ्यो गरिन्थ्यो, कहिले आउँथ्यो पिपिया पानी, कहिले आउँदैन थियो। 1-2 हप्ता भयो पानी नै के नआउने हो, त्यो साबुन फिराउनु भएन।
मेरो नाम रमिता राणा हो। यहाँ रिम्ना बासिन्दा, यही जाजरकोटमै पर्छ, भेरीना। हजुर, 1 नम्बर वडा। खानेपानीको अवस्था त एकदम नाजुक छ, बिजोग नै छ, केही गरिराखेको छैन। खानेपानी ल्याउनु पर्छ यता पारी यही धप्केको ठाउँबाटै, अनि त्यही 1-2 गाग्रा पानी ल्याएर अहिले गाग्रा पनि रित्तै छ, पानी पनि छैन, अवस्था एकदम बिजोग छ। हामीलाई पानी खानको एकदम छ, नाजुक नै छ। समय त लाग्छ, 5-6 मिनट जति लाग्छ आउँदाखेरि। अनि बाटोमा यस्तो भूकम्पहरूले बाटोहरू फटाएको छ नि, त्यो बाटोहरूलाई फटाएको बाटोहरूमा डर लाग्छ हामीलाई हिँड्दाखेरि, जोखिम नै छ बाटो। पानी लिनु जाने ठाउँ छ यहाँ पारी, अन्तबाट ल्याउनुपर्छ। अनि कि यता माथि जानुपर्छ पानी ल्याउनलाई, कि यता जानुपर्छ, कि तलमा तल अन्टीकोमा जानुपर्छ। यहाँ घरमा त छैन पानी, नदी नै जान्छौँ पानी नुहाउनै जाने अनि गरिराखेको छु।
यी आवाजबाट पनि हामीलाई धेरै कुरा जानकारी भयो। भूकम्प प्रभावित क्षेत्रमा नागरिकका समस्याहरू यस क्षेत्रमा सम्बन्धित सरोकारवालाहरूले पक्कै पनि चासो दिनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ र त्यसतर्फ पनि कार्यक्रम परिवर्तनबाट ध्यानाकर्षण गराउनेछौँ।
श्रोता, अब पालो भएको छ कुराकानीको।
कार्यक्रममा सबैभन्दा पहिला सोसेक नेपालका कार्यकारी निर्देशक हिरा सिंह थापाज्यूलाई हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, यहाँ चाहिँ जाजरकोटमा कहिलेदेखि हुनुहुन्छ?
म चाहिँ शनिबारदेखि, जुन दिन भूकम्प, जुन शुक्रबार भूकम्प गयो त्यसको शनिबारको चाहिँ 3 बजेबाट म जाजरकोटमा छु र बिचमा चाहिँ यताउता कता हिँडिरहेको छु।
हजुर, जाजरकोट केन्द्रबिन्दु भएर भूकम्प गइसकेपछि जाजरकोटमा लगायत रुकुम पश्चिममा पनि क्षति पुग्यो र तत्काल राहत पुनर्स्थापना लगायतका उद्धार कामहरूमा चाहिँ सबै क्षेत्रबाट चाहिँ खटिने काम भयो। यहाँ पनि दैलेखबाट सोसेक नेपालले जुन महिला र बालबालिका क्षेत्रमा काम गर्दै आएको संस्था छ भने कर्णाली प्रदेशमा विपदको क्षेत्रमा विगत लामो समयदेखि काम गर्दै आएको छ। यहाँ त्यसको कार्यकारी निर्देशकको हैसियतले तत्काल जाजरकोट पुग्नुभयो र जाजरकोटमा यो विभिन्न परियोजना मार्फत काम पनि गरिराख्नु भएको छ। जाजरकोटको यो महिला बालबालिकाको क्षेत्रमा चाहिँ लगायत अन्य क्षेत्रमा पनि काम हुँदैछ कि यी क्षेत्रहरूमा मात्रै केन्द्रित हो सोसेकको अहिले?
अब हामी जुन 17 गते चाहिँ भूकम्प गयो, त्यसपछि 18 गतेबाट हामी चाहिँ यहाँ खटियौँ। सुरुमा हामीले चाहिँ 75 जनालाई चाहिँ राहत सामग्रीहरू ल्याएर आएको थियौँ र अहिले झन्डै 1500 घर परिवारभन्दा बढीलाई चाहिँ न्यानो कपडा र हाम्रो खाद्यान्न, 500 घरधुरीलाई खाद्यान्न, बाँकी चाहिँ अरूलाई न्यानो कपडा गरेर हामीले 1500 भन्दा बढी घरधुरीलाई हामीले सहयोग गरिरहेका छौँ।
हजुर,
यसै सन्दर्भमा हामीले कुसेमा 60, भेरीमा 300, सानीभेरीमा 500, नलगाडमा 100, बारेकोटमा 50 हामीले यसरी चाहिँ राहत सामग्री सहयोग गरिरहेका छौँ।
हजुर,
सँगसँगै हामी अहिले चाहिँ यो भूकम्प प्रतिकार यो गर्नलाई हामीले चाहिँ एउटा परियोजना पनि सञ्चालन गरेका छौँ। अहिले भर्खरै यो 45 दिनको परियोजना हुन्छ। त्यो परियोजना अन्तर्गत हामीले अघि न्यानो कपडा पनि दियौँ र सँगसँगै हामीले चाहिँ 8 जना काउन्सिलरहरू खटाइरहेका छौँ।
हजुर, हजुर,
जस्तो कुसे, भेरी, नलगाड र बारेकोटमा हामीले काउन्सिलरहरू खटाइरहेका छौँ। अहिले काउन्सिलरहरूले पनि त्यहाँ आफ्नो क्षेत्रमा महिला र बालबालिकाका समस्याहरू के छन्, अन्य व्यक्तिका समस्या के छन्, जस्तो भूकम्प पछि चाहिँ उहाँहरूको अवस्था के छ भनेर उहाँहरूले चाहिँ एकदम काउन्सिलिङको काम गरिरहनु भएको छ। हिजो मात्रै हाम्रा साथीहरूले काउन्सिलिङ गर्नुभयो, ठाउँ नभनौँ विशेषको हिसाबले होइन, कहाँ के यो अलिकति गोपनीयता पनि रहन्छ।
हजुर, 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 हजुर,
हिजो मात्रै 2 जना 3 जना हाम्रो बहिनीहरू दिदीहरू उहाँहरू चाहिँ एकदम भनौँ न एकदम अप्ठ्यारो अवस्थामा हुनुहुन्छ। उहाँहरू आत्महत्या गर्ने सम्मको अवस्थामा पुगेका बहिनीहरूलाई दिदीहरूलाई हाम्रा साथीहरूले काउन्सिलिङ गर्नुभएको छ।
हजुर,
हिजो साँझ चाहिँ हामीलाई गर्नुभएको थियो। भनेको मतलब कस्तो छ भने जब भूकम्प एक त पहिलादेखि नै घरको घरेलु हिंसाका कारणले उहाँहरू अलिकति मानसिक रूपमा समस्यामा हुनुहुन्थ्यो, सँगसँगै भूकम्पले उहाँहरूलाई थप पीडा दियो। त्यो पीडा खप्न नसकेर उहाँहरू त्यस्तो अवस्थासम्मकोमा पुग्नु भएको अवस्थामा हाम्रा साथीहरूले काउन्सिलिङहरू गरिरहनु भएको छ।
हजुर,
झन्डै यो अवधिमा हामी 1200 भन्दा बढी मान्छेहरूलाई काउन्सिलिङ गर्ने हाम्रो योजना छ। हाम्रा साथीहरू त्यसरी नै खटिरहनु भएको छ। र सँगसँगै हामीले के गरेका छौँ भने अब यो इमर्जेन्सी भयो होइन, अब भूकम्प गयो, गइसकेपछि घरसँगै चर्पीहरू पनि विस्थापित भए, चर्पीहरू पनि भत्किए। यसको लागि हामीले वासको चाहिँ पनि कार्यक्रमहरू सञ्चालन गरेका छौँ। झन्डै 300 भन्दा बढी अस्थायी चर्पीहरू हामीले निर्माण गरिसकेका छौँ हाम्रो साथीहरूले। यो चाहिँ युनिसेफको सहयोगमा हामीले जाजरकोटको चाहिँ अहिले चाहिँ भेरी र नलगाडमा एकदम उसमा गइरहेका छौँ र काम गरिरहेका छौँ। नलगाडको 1 देखि 7 नम्बर वडासम्म 1, 2, 3, 4, 5, 6, 7 र भेरीको 1 र 3 वडामा हामीले चाहिँ यो कामहरू गरेका छौँ। अहिले भेरीको चाहिँ धेरैभन्दा धेरै क्षति भएको वडा नम्बर 1लाई अलिकति बढी फोकस गरेर त्यतातिर कामहरू गरिरहेका छौँ भने नलगाडको सातैवटा वडामा चाहिँ 1 देखि 7 नम्बर वडासम्म हामीले यो कामहरू गरिरहेका छौँ र हाम्रा साथीहरू झन्डै 18 जना साथीहरू यसमा खटिरहनु भएको छ यो वासको चाहिँ स्वास्थ्य तथा सरसफाइको क्षेत्रमा। हामीलाई के चिन्ता लागेको छ भने यो भूकम्पपछि चाहिँ मान्छेहरू पालमा आए। अब हामीले खुला दिशामुक्त जिल्ला चाहिँ घोषणा गरिसकेको जाजरकोट र अब फेरि खुला दिशा हुँदाखेरि अरू चाहिँ आउटब्रेकहरू हुने, अरू बिमारीहरू लाग्ने छन्, लाग्न सक्ने र त्यसबाट अरू खतरा बढ्न सक्छ। अब भूकम्पबाट बचेका मान्छेहरू पनि त्यो खतराबाट अगाडि उहाँहरू चाहिँ अरू घटना हुनसक्छ भन्ने हिसाबले हामीले त्यो काम पनि हामीले सँगसँगै गरिरहेका छौँ। र अब हामी निकट भविष्यमा बारेकोट र कुशेमा पनि यो कामहरू, यो वास इमर्जेन्सी भनेर स्वास्थ्य तथा सरसफाइका कामहरू, अभियानहरू, अस्थायी चर्पीहरू बनाउने कामहरू हामी अगाडि गर्न जानेछौँ। त्यसैसँग सँगसँगै हामीले के भन्यो भने अर्को चाहिँ युनिसेफकै सहयोगमा हामीले आठबिस कोट र सानीभेरी गाउँपालिकामा 5वटा सिएफएस बालमैत्री स्नेही कक्ष भनेर हामीले सुरुको 2-3 दिनपछि नै हामीले स्थापना गरेका छौँ।
हजुर। हजुर।
झन्डै 180 भन्दा बढी बालबालिकाहरू त्यसबाट लाभान्वित भइरहनु भएको छ र हाम्रो यो चाहिँ हरेक दिन चल्छ त्यो बालमैत्री स्नेह कक्ष।
हजुर। हजुर।
त्यहाँ पनि हाम्रो 9 जना काउन्सिलरहरू चाहिँ त्यसमा खटिनु भएको छ र त्यहाँ पनि हाम्रो यो चाहिँ भूकम्पबाट भएको समस्याहरू चाहिँ बाट कसरी उन्मुक्ति हुनसक्छ भनेर मनोविमर्शहरू गरिरहनु भएको अवस्था चाहिँ छ।
हजुर।
यी सबै कामहरू गर्नलाई जस्तो अहिले यिनीहरू कामहरू गर्दै गर्दाखेरि जस्तो जाजरकोट भूकम्प प्रतिकार्य योजना अन्तर्गत हामीलाई चाहिँ स्टार्ट फन्डको सहयोग हो।
हजुर।
इस्लामिक रिलिफ र सोसेको कन्सोर्टियममा एउटा परियोजना छ। यो 45 दिनको परियोजना हो। अघि मैले भने नि 279 घरधुरीलाई न्यानो कपडा र 1200 भन्दा बढी मान्छेहरूलाई हामीले काउन्सिलिङ गर्ने कामहरू यो अन्तर्गत गर्दैछौँ भने अर्को चाहिँ हामीलाई चाहिँ यो इस्लामिक रिलिफको सहयोग छ र अनि एउटा आरडिसी भन्ने एउटा अर्को संस्था छ।
हजुर।
त्यो संस्था र इस्लामिक रिलिफको सहयोगमा हामी जाजरकोट र रुकुममा झन्डै 1500 घरधुरीलाई खाद्यान्न प्लस न्यानो कपडाहरूको कुरा गर्दैछौँ र अब यसपछि हामी उहाँहरूसँग मिलेर उहाँहरूसँग सल्लाह कुरा हुँदैछ अब पछि के गर्ने त।
हजुर।
अब यसपछिको चाहिँ जस्तो सुहरू टेन्टहरू बनाउन सकिन्छ कि, अस्थायी सेल्टरहरू बनाउन सकिन्छ कि, अथवा आय आर्जनका कामहरू के गर्न सकिन्छ, पालिकाहरूसँग समन्वय गरेर हामी त्यतातिर गइरहेका छौँ।
हजुर।
अहिले पत्र पत्रिकामा धेरै आज मात्रै नलगाडको एउटा नलगाड 1को पनि न्युज एउटा आज पत्रिकामा आयो जस्तो लाग्छ मलाई।
हजुर।
तर हामी त्यहाँ पालिकासँग यसो गफ गर्दाखेरि नलगाड 1को कुरा त्यति अरू अरूको पनि गएको हुनाले अब हामीलाई नलगाड नगरपालिकाले वडा नम्बर 6को वडा नम्बर 6मा चाहिँ तपाईँहरूले चाहिँ काम गरिदिनुहोस्, त्यहाँको 325 घरधुरीहरू टोटल चाहिँ भत्केका छन्, गल्छेना र कतातिर काम गरिदिनुहोस् भन्नुभएको छ।
हजुर।
तर त्यो 1 नम्बर वडामा कुरा आएन। तर आज पत्रिकाहरूमा कान्तिपुरमा पनि एउटा समाचार आयो, त्यहाँ चाहिँ राहत पुगेन भन्ने। यदि त्यस्तो खालको कुरा छ भने यो रेडियो सुनिरहनुभएका समुदायहरूले के गरिदिनु होला भने 1660 89 420 01 98 015 74 888। म फेरि यो नम्बर भन्छु, हाम्रो यो दुईवटा नम्बर छ टोल फ्री नम्बर 1660 89 420 01 र एनसेल प्रयोग गर्नुहुन्छ भने 98 015 74 888मा तपाईँले कहाँ कुन समुदायमा राहत पुगेको छैन, तपाईँहरूलाई समस्या के छन् भनेर हामीलाई यो नम्बरमा पनि तपाईँले खबर गर्नुभयो भने सक्दो प्रयास हामी, अब हामी त फेरि संस्था चाहिँ आफैसँग फन्ड छैन, फन्ड खोजेर काम गर्ने संस्था हो।
हजुर।
तर पनि के हुन्छ भने तपाईँहरूले आफ्ना गुनासाहरू, जिज्ञासाहरू, आफूलाई परेको पिरमर्काहरू त्यो नम्बर, यी दुईवटा नम्बर मैले अघि भनेका नम्बरहरूमा राख्नुभयो, कुरा गर्नुभयो भने हामी चाहिँ त्यहाँ राहत नपुगेको ठाउँमा हाम्रो अहिले चाहना पनि के छ भन्दा जहाँ राहत पुगेको छैन, जहाँ दुर्गम छ, जहाँ कोही जान सक्दैनन्, हाम्रो सोसेक नेपाल हिजो विगतदेखि नै महिला र बालबालिकाको क्षेत्रमा काम गर्छ।
हजुर।
अहिले महिला र बालबालिका र अपाङ्गता भएका मान्छेहरू चाहिँ अहिले यो भूकम्पबाट बढी पीडित प्रभावित हुनुहुन्छ।
हजुर।
त्यस्तो प्रभावित भएकाहरूलाई हामीले कसरी सेवा दिन सक्छौँ भन्ने हिसाबले हामी अघि लागि परेका छौँ। र अहिले हाम्रो राहत पनि कसरी कुरा गरिरहेछौँ भने यी दुई तिनवटा विषयवस्तु जोडेर छौँ, जस्तो सुत्केरी, गर्भवती, अपाङ्गता, एकल महिलालाई जोडेर हामीले अहिले राहत चाहिँ सहयोग गरिरहेका छौँ।
हजुर।
अब त्योमा 100% चाहिँ सबै यिनीहरूलाई त गएको छैन, जस्तो 60% जति भनौँ न, 60% चाहिँ हाम्रो गरेको सहयोग चाहिँ गर्भवती, सुत्केरी, एकल महिला, अपाङ्ग भएका व्यक्तिहरूलाई हाम्रो सहयोग गइरहेको छ।
हजुर। हजुर।
40% अरूलाई पनि गएको छ होइन।
हजुर।
त्यो खालको कुरा भएको हुनाले तपाईँहरूका त्यस्ता केही खालका समस्याहरू छन् भने हाम्रो अघि मैले भनेको ती दुईवटा नम्बरमा पनि खबर गर्नुभयो भने पनि हामी सहयोग गर्न सक्छौँ भन्ने मैले यहाँलाई अनुरोध गरेँ। र हामी चाहिँ अझ यो चाहिँ अब अहिले चाहिँ 2-3 महिना यहाँ छौँ र पछि पनि अब के गर्न सकिन्छ त्यतातिर पनि हामी ध्यान दिँदैछौँ।
हजुर।
तपाईँहरूका समस्याहरू हाम्रा 3 नम्बरहरूमा राखेर कुरा गर्नुभयो भने हाम्रो चाहिँ सहयोग निरन्तर रहन्छ। र जहिले पनि हामी सोसेक नेपाल चाहिँ महिला र बालबालिकालाई, अपाङ्गता भएका व्यक्तिहरूलाई लक्षित गरेर कामहरू गर्छ र ती समस्याहरू भएका यस्ता समस्याले यस्ता विषयवस्तुले चाहिँ ती विषयवस्तु भएका मान्छेहरू बढी जोखिममा हुन्छन्।
हजुर।
त्यही भएर हामी त्यो जोखिममा रहेका समुदायलाई सहयोग गर्नेको हिसाबले हामी अगाडि बढिरहेका छौँ।
जस्तो अब सोसेक नेपालले चाहिँ अब जाजरकोटमा जुन मनोपरामर्श पनि दिइराखेको छ भूकम्प पीडितहरूलाई, यो मनोपरामर्श दिँदाखेरिको जस्तो तथ्याङ्कहरू चाहिँ जस्तो यहाँहरूले सङ्कलन गरेर राख्नु पनि भए हुन्छ होला र अन्य संस्थाहरूले पनि मनोपरामर्श दिइराख्नु भएको छ, उहाँहरूसँगको सहकार्य समन्वय के छ? जस्तो भूकम्प प्रभावित पीडितहरूलाई चाहिँ दिने कन्टेन्ट उहाँहरूको चाहिँ अवस्था अनुसार चाहिँ मनोपरामर्श हो अथवा एउटै खालको हुन्छ, के हुन्छ यसमा चाहिँ?
अब हामीले चाहिँ यसमा सोसेक नेपाल महिला र बालबालिका क्षेत्रमा काम गर्छ। हामीले यो मनोपरामर्श 3 किसिमले कुरा गर्दैछौँ। 3 किसिमको कुरा भनेको एउटा चाहिँ हामीले ग्रुप काउन्सिलिङ गर्छौँ। ग्रुप जम्मा गरेर उहाँहरूलाई चाहिँ एक खालको चाहिँ हामी अब कसरी सचेत रहने, के रहने भन्ने विषयवस्तुहरू, मनोविमर्श हामीलाई के हुनसक्छ भन्ने खालका कुरा गर्छौँ। त्यसबाट केही मान्छेहरू सिलेक्सन हुन्छन्। त्यो सिलेक्सन भइसकेका मान्छेहरूलाई हामीले थप चाहिँ भनौँ व्यक्तिगत रूपमा एक एक पर्सन भनौँ न, इन पर्सन भनौँ न, व्यक्ति व्यक्ति रूपमा हामीले कुरा गर्छौँ।
हजुर।
अनि इन पर्सनबाट पनि थप काउन्सिलिङ गर्ने छ भने हामी 16वटासम्म सेसन चलाउँछौँ त्यो व्यक्तिसँग।
हजुर।
यसरी सेसन चलाएर अन्तिमसम्म पनि हामीले चाहिँ उहाँहरूलाई चाहिँ एकदम उ गर्ने चाहिँ हाम्रो उ छ, त्यसरी हामी काम गर्छौँ। अब हामीले के सोचिरहेछौँ भने अब सुरु सुरुमा हामी सबैलाई थाहा भएन होइन, सबै आयौँ, को कता गए कता गए। अब पालिकाले के गरिदिनु पर्ने छ भने हामीलाई यो हामीले अहिले मैले भनेका नाम भएका पालिकाजीहरूले के पनि के कुरा गर्नुपर्छ भने अब संस्था केन्द्रित गरिदिनु पऱ्यो कि 1 देखि 4सम्म सोसेकले गरोस्, 5 देखि 8सम्म अर्को काउन्सिलिङ गरोस् भन्यो भने डाटा डुप्लिकेसन पनि हुँदैन, एउटै व्यक्तिले दुईचोटि आफ्ना घटनाहरू पनि बताउनु पर्दैन। र हाम्रो भनेको यो भूकम्पको मात्रै कुरा नलिएर हामीले अलिकति विगतका चाहिँ हिंसाकाहरूका कुराहरू छन् भने त्यहाँ पनि काउन्सिलिङ गर्नुपर्छ, त्यो कुरा पनि यहाँ जोडिन्छ अहिले। किनभने उहाँ हिंसा भयो, हिजो जेन्डर बेस्ड भाइलेन्स भएको थियो होइन, त्योले उहाँ पीडित हुनुहुन्थ्यो अथवा प्रभावित हुनुहुन्थ्यो, उहाँ समस्याग्रस्त हुनुहुन्थ्यो, थप भूकम्पले उहाँलाई चाहिँ थप जोखिममा ल्यायो।
हजुर।
त्यो भएर हामीले त्यो दुइटै कुरालाई जोडेर हामीले अगाडि काम गर्छौँ र त्यो हिसाबको कुरा छ।
हजुर।
मैले अहिले अघि पनि भने, हामी 3 किसिमले काम गर्छौँ यो उसको।
हजुर।
पहिलो चाहिँ ग्रुप काउन्सिलिङ, त्यसपछि चाहिँ व्यक्तिगत र त्यसपछि सेसन चलाउनु पर्नेहरूको हकमा सेसन पनि चलाउने कुरा हिसाबले हामी काम गर्दैछौँ।
हजुर। हजुर। अनि सँगसँगै जस्तो भूकम्पबाट प्रभावित भएका महिला बालबालिकाहरूलाई र त्यहाँको चाहिँ ज्येष्ठ नागरिकहरू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ जस्तो अहिले चाहिँ चिसोले गर्दाखेरि थुप्रै समस्याहरू आएको चाहिँ अब विभिन्न मिडियाहरू मार्फत पनि आइराखेको छ र हामी प्रत्यक्ष रूपमा पनि त्यहाँ जाँदा त्यो देखिन्छ। तिरपाल मुनि बसिराख्नु भएको छ, उहाँहरूको लागि यतिखेर खानेकुराहरू पनि पर्याप्त मात्रामा जुन पोषणयुक्त खानपान पनि छैन र सँगसँगै चिसोले हुन सक्ने विभिन्न रोगहरूको बारेमा पनि पूर्व तयारी पनि अब हिजो मात्रै विपद व्यवस्थापन समितिले पनि अब केही गर्ने भन्ने खालको चाहिँ निर्णय गरेको छ भने सम्बन्धित क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूले पनि यसमा चाहिँ सहयोग गर्न सक्ने भन्ने खालको कुराहरू आएको छ। त्यसको लागि तयारी सोसेकले केही गरेको छ कि?
अब हामीले यो रोगहरूकै कुराले लिएर अस्ति मात्रै हामीले नलघाटमा चाहिँ वास क्लस्टरको एउटा बैठक बस्यौँ। वास क्लस्टरको बैठक बसेर त्यहाँ चाहिँ पालिकामा कस्तो अवस्था छ त, हरेक वडामा यी अहिलेको भनौँ न यो भूकम्पपछि चाहिँ रोगहरू वृद्धि हुने अवस्था कस्तो छ भनेर एउटा समीक्षा पनि भयो।
हजुर।
र त्यहाँ चाहिँ यसो हेर्दै जाँदा अलिकति त्यति चाहिँ होइन, तर कुनै कुनै वडामा अलिकति बढी समस्या भए पनि अरू केही केही वडाहरूमा चाहिँ त्यति समस्या चाहिँ देखिया छैन भन्ने खालको त्यहाँको समीक्षा भयो।
हजुर।
तर के हुनसक्छ भने यो पहिलो 7 दिन चाहिँ मान्छेहरूको रोग उ गर्ने क्षमता बढी हुन्छ। त्यो भएर यो 7 दिन चाहिँ मान्छेले त्यो क्षमता राख्छन्। त्यसपछि अब आउने समस्याहरूलाई हामीले कसरी उ गर्ने त भन्ने हिसाबले चाहिँ कुरा गर्दा त्यहाँ अब विभिन्न निकायहरू छन् यो सेक्टरमा काम गर्ने। त्यही भएर त्यो एउटा सेक्टर चाहिँ हामीले वासको सेक्टर भनौँ न, खानेपानी सरसफाइ तथा स्वच्छताको क्षेत्रमा हामीले चाहिँ कहीँ धाराहरू बन्द भएका छन् भने त्यो धाराहरू बनाउने, धाराहरू बनाउनलाई सहयोग गर्ने, पाइप कहीँ पाइप चाहिँ हराएको छ भने थप पाइपहरू सहयोग गर्ने, प्लस चाहिँ त्यहाँ चाहिँ अब भनौँ न अहिले यो उसको कारणले पानी प्रदूषित भएको छ भने त्यसलाई क्लोरिनेसन गरेर पानी शुद्धिकरण गरिदिने र सँगसँगै अस्थायी चर्पीहरू बनाएर चर्पीहरू चाहिँ मा दिशा गर्ने चाहिँ बानी जुन बसेको छ त्यसलाई चाहिँ व्यवस्थित गर्ने खालका कुराहरू चाहिँ हामीले गरिरहेका छौँ।
हजुर।
यसले पनि के गर्छ भने स्वास्थ्य तथा सरसफाइको क्षेत्रमा धेरै उ गर्छ र त्योतातिर चाहिँ हाम्रो ध्यान जान्छ र मान्छेहरूमा त्यो रोगको कमी आउँछ भन्ने कुरा हामीले यसबाट पनि उ गरेका छौँ। सँगसँगै अब हिजो अब यहाँ जिल्ला विपद व्यवस्थापन समितिको बैठक पनि बस्यो र कुरा भयो भन्ने अहिले हजुरले भन्नुभयो।
हजुर।
यो सेक्टरमा पनि उहाँहरूले आवश्यकता पहिचान गरेर अबको भनेको जिल्ला विपद व्यवस्थापन समिति प्लस चाहिँ गाउँपालिका नगरपालिकाले के गर्नुपर्ने स्थिति छ भने अब जो जो संस्थाहरू सहयोग गर्न आउँछन्, पट्के आउँछन् भने पट्के हिसाब भइहाल्यो, नभए क्षेत्र तोकिदिनु पर्ने अति आवश्यक छ।
हजुर।
नत्र किन यो डुप्लिकेसनदेखि लिएर धेरै समस्याहरू हुने र अहिले पनि के कुरा आइरहेको छ भने हामीले अब मार्केटमा सुनिरहेका छौँ, जहाँ जहाँ बाटो छ त्यहाँ सबैले सहयोग गरे, टाढा कोही पनि गएनन् भन्ने पनि अब आइरहेको छ, गुनासाहरू आइरहेका छन्।
हजुर। गुनासो आएको छ। हजुर।
अब त्यो गुनासा कति ठिक पनि होलान्, कति बेठिक पनि होलान्। कतिपय पालिकाहरूले के गर्नुभएको छ भने आफूलाई सामग्री हस्तान्तरण गर्नुहोस्, हामी वितरण गर्छौँ भन्ने खालको कुराहरू पनि अझै पनि कुनै कुनै पालिकामा छ।
हजुर।
कुनै कुनै पालिकाले के गरेका छन्, पत्र मात्रै मागेर हामीलाई नै अधिकार दिएर हामी सम्बन्धित व्यक्तिलाई नै सामग्री हस्तान्तरण गरिरहेको अवस्था पनि छ।
हजुर।
त्यो भएर अब चाहिँ पालिकाले के ध्यान दिनुपर्ने छ भने तोकिदिनु पर्यो क्या, वडा तोकिदिनु पर्यो, क्षेत्र तोकिदिनु पर्यो, भेग तोकिदिनु पर्यो।
हजुर।
जो जो संस्थाहरू अब सहयोग गर्न आउँछन् पट्के बाहेकका अलि लङ टर्म गर्नेहरूलाई ल तपाईँ 2 नम्बरमा भनौँ न एउटा भनौँ कोही भेरी नगरपालिकामा आउँदैछ भने उदाहरणका लागि तपाईँ चाहिँ भेरी नगरपालिकाको 1 नम्बरको यो बस्तीमा सम्पूर्ण काम गर्नुहोस् है, तपाईँको क्षमताले भ्याएको सम्पूर्ण भनेर कसको वासको नहोला, कसैको खाद्यान्न नहोला, त्यो फरक हो।
हजुर।
तर जुन छ त्यो जुन सेक्टरमा उहाँहरू आउनुहुन्छ त्यो सेक्टरको तपाईँले त्यो काम गर्नुहोस् है भन्ने हो। र भोलि चाहिँ विपद व्यवस्थापन समिति प्लस नगरपालिकाले पनि के गर्न सक्छ भने ल है यो 1 नम्बरमा काम गर्ने संस्था यो फलानु फलानु संस्थाले काम गरेका छन्, त्यो यस्तो भयो भनेर ऊ हुन्छ। अब त्यहाँ 4वटा चाहिँ सोसेकले गर्यो, 4वटा अर्को कुनै एचआरडिसीले गर्यो, 4वटा अर्को कुनै पाँच ताराले गर्यो भने कसले कसको काम राम्रो भयो भन्ने पनि थाहा हुँदैन र कसले कहाँ नजिक राम्रो गर्यो भन्ने पनि थाहा हुँदैन। त्यो भएर क्षेत्र तोक्न अति आवश्यक छ।
हजुर।
र क्षेत्र भनेको 2-3 किसिमको छ, एउटा चाहिँ काम गर्ने क्षेत्र भयो, अर्को चाहिँ त्यो प्रकारका सेवा दिने क्षेत्र पनि, स्वास्थ्यको क्षेत्रमा कसले काम गर्ने, सरसफाइको क्षेत्रमा कसले काम गर्ने, अनि राहतको क्षेत्रमा कसले गर्ने, सेल्टरको क्षेत्रमा को काम गर्ने भनेर यस्तो खालको सेल्टर तोकेर काम गऱ्यौँ भने एकदम राम्रो र समय सान्दर्भिक हुन्छ भन्ने जस्तो लाग्छ मलाई। यदि तपाईँहरूलाई त्यस्ता खालका कसैबाट केही उहरू भए भने अघि हामीले भनेको टोल फ्री नम्बरमा पनि कुरा गर्न सक्नुहुन्छ, प्रहरीको सहयोगमा पनि खबर गर्न सक्नुहुन्छ र त्यताबाट आफू चाहिँ बच्न र आफूले सेवा लिन पनि मैले अनुरोध गरेँ।
हजुर। हजुर। यहाँलाई चाहिँ आफ्नो व्यस्तताका बावजुद पनि समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हवस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, जुन मेरो आफ्ना विचार राख्ने कुराहरू यहाँ गर्नुभयो यसको लागि पुनः धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
यो कुराकानीबाट पक्कै पनि तपाईलाई धेरै जानकारी भयो होला। कार्यक्रमको अर्को अङ्कमा फेरि हामी नयाँ व्यक्तित्वसँगको कुराकानीसँगै आउने नै छौँ। आजको लागि भने बिदा माग्ने बेला भइसकेको छ, तर जानु अघि कार्यक्रमबारे जानकारी।
श्रोता, तपाईँ यो कार्यक्रम जाजरकोटको रेडियो हाम्रो पाइला, रेडियो खलङ्गा, रेडियो जाजरकोट, रेडियो पृथ्वी एफएम, रुकुम पश्चिमको रेडियो समावेशी र नयाँ नेपाल एफएम र अनलाइन संस्करणबाट एकैसाथ कार्यक्रम परिवर्तन यसै समयमा सुन्न सक्नुहुनेछ। यो जानकारीसँगै आजको कार्यक्रम परिवर्तनको निर्धारित समय सकिसकेको छ। तपाईलाई आजको अङ्क कस्तो लाग्यो? कार्यक्रम सुनेपछि तपाईलाई लागेका गुनासा, सुझाव, सल्लाह भएमा हामीलाई जानकारी गराउन सक्नुहुनेछ, जसका लागि हाम्रो इमेल ठेगाना हो radiopailafm@gmail.com वा सोसेक नेपाल दैलेखको फेसबुक पेज वा सोसेक नेपालको वेबसाइटमा गएर तलपट्टि रहेको इमेलमा पनि डिजिटल पत्राचार गरेर जानकारी गराउन सक्नुहुनेछ, जसले हामीलाई कार्यक्रम थप प्रभावकारी बनाउन सहयोग गर्नेछ।
लौ त श्रोता, भोलि फेरि नयाँ विषय वस्तुसँगै यसै समयमा तपाईले अहिले सुनिरहेको रेडियो स्टेशनमा आउने नै छौँ। तबसम्मको लागि कार्यक्रम उत्पादन टिमका साथीहरू र सोसेक नेपाल दैलेख, डीसीए नेपाल युनिसेफ, रेडियो प्रसारण स्टेशनका सबै प्राविधिक मित्रहरू र तपाई सम्पूर्ण श्रोताहरूलाई धन्यवाद दिँदै कार्यक्रम परिवर्तनबाट म प्रस्तोता शारदा मगर
र म बालकुमार पनि बिदा हुन्छौँ।
नमस्कार।